दर्शकवृन्द, सर्वप्रथम कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामी देशका विभिन्न क्षेत्रमा पुगेर कला, धर्म र संस्कृतिका कुराहरूलाई अगाडि बढाउँछौँ। त्यस्तै गरी अहिले यतिखेर म ओमकार ध्वनिको माध्यमबाट अस्ट्रेलियाको सिडनीमा छु। यो कार्यक्रमलाई हामीले अस्ट्रेलियाको सिडनीमा सञ्चालित लुक्ला टेलिभिजनसँग सहकार्य गरेर अस्ट्रेलियाको सिडनीमा लुक्ला टेलिभिजन र नेपालमा हिमालय टेलिभिजन अन्तर्गत ओमकार ध्वनि प्रस्तुत गरिरहेका छौँ। हामी विविध क्षेत्रका समसामयिक विषयहरूलाई ओमकार ध्वनि बनाउने गर्दछौँ र ती आवाजहरूलाई बुलन्द बनाउने प्रयास गर्दछौँ। दर्शकवृन्द, आज फरक प्रस्तुति लिएर यहाँहरूमा आज उपस्थित भएको छु। सङ्गीत सबैको लागि प्रिय हुन्छ। सङ्गीतले हाम्रा ती सुस्ताएका अनि निदाएका ती अवस्थाहरूलाई पनि बिउजाउने प्रयास गर्दछ। सङ्गीत तपाईँ हाम्रो जीवन पद्धति पनि हो र अहिले पछिल्लो समयमा साङ्गीतिक परिवेश अत्यन्त चर्चित बनेको पनि छ। आजको प्रस्तुतिमा हामीले यस्तै सङ्गीतका केही विषयसँग चर्चा गर्ने विचार गरिरहेका छौँ र नेपालको कला संस्कृति क्षेत्रमा, लोक संस्कृति क्षेत्रमा एक प्रेरणाको स्रोत संस्कृतिविद डाक्टर गोविन्द आचार्यज्यूका सुपुत्र आज हामी बीच हुनुहुन्छ। उहाँको परिचय उहाँबाटै यसरी सुरु हुन्छ।
हो मेरो दुनियाँ बेग्लै छ, हो मेरो दुनियाँ बेग्लै छ, तिमी आउँछौ भने आऊ आऊ आऊ, मेरो दुनियाँ बेग्लै छ, हो मेरो दुनियाँ बेग्लै छ।
समीरजी, यो फरक अनि बेग्लै दुनियाँमा यहाँलाई स्वागत छ।
Thank you, धेरै धेरै धन्यवाद लुक्ला टेलिभिजन, ओमकार ध्वनि परिवारलाई thank you so much.
कसरी चलिरहेको छ आफ्नो दिनचर्या?
अब काम गाउने है अनि म्युजिकल वर्क्स, त्यही नै हो।
असाध्यै मिठो गाउनुहुन्छ नि,
अरूले मिठो मान्नुहुन्छ।
सबैलाई जुन एउटा सङ्गीतको माध्यमबाट आकर्षित बनाउन पनि सफल हुनुभएको छ। यो सङ्गीत क्षेत्रमा लाग्ने प्रेरणा पक्कै पनि आफ्नो पिताजीबाटै प्रेरित हुनुभयो होला तपाईँ।
एक्ज्याक्टली। कसैले सोखको लागि गाउँछ, कसैले भोकको लागि गाउँछ होइन, तर म जन्मिँदै ब्लडमा म्युजिक लिएर जन्मिएको भन्न रुचाउँछु मैले आफूले आफैलाई।
समीरजी, तपाईँ जन्मिँदाखेरि नै ब्लडमा नै सङ्गीत लिएर आउनुभएको, तपाईँले सङ्गीतलाई परिभाषा कसरी गर्नुहुन्छ?
एक्ज्याक्टली। सङ्गीत एउटा यस्तो कुरा हो, सङ्गीत भनेको कसैले भगवान् मान्छ, कसैले हजुरको भगवान्का अनेक रूपहरू मान्छन् होइन। सङ्गीत भनेको एउटा यस्तो खालको आध्यात्मिक चिन्तन हो जसलाई प्राप्त गर्न एउटा सङ्गीतकारदेखि लिएर एउटा कुनै पनि मान्छे जिन्दगीभरि लागि परिरहन्छ होइन। तर त्यो आउँछ आउँदैन भन्ने टाइपले लाइक त्यो अलवेज प्रे गरिरहेको हुन्छ क्या, एउटा लाइक मेडिटेसन हो होइन, मेडिटेसन हो। र यथार्थमा चाहिँ संसारमा भएका, सृष्टिमा भएका जीव जन्तुमा बाँच्ने कला हो सङ्गीत भनेको।
सबैको जीवन पद्धति नै सङ्गीत हो भनेर भने मैले त्यो चाहिँ गलत भएन त्यसो भए।
एक्ज्याक्टली, एक्ज्याक्टली, गलत भएन होइन। हरेक कुराहरू सङ्गीतसँग रिलेटेड हुन्छ।
हजुर,
संसारमा भएका चल अचल सबै कुराहरू, जीवित र निर्जीव सबै कुराहरू सङ्गीतमय नै हुन्छ। त्यहाँभित्र सात सुरभित्रै सबै कुराहरू बनिरहेको हुन्छ।
तपाईँको पिताजी एउटा लोक संस्कृति क्षेत्रमा एउटा चाहिँ संस्कृतिविदको रूपमा रहेर धेरै लोक संस्कृतिमा ठुलो योगदान पुर्याउनु भएको छ होइन?
हजुर हजुर।
उहाँले तपाईँलाई यसरी चाहिँ जुन एउटा प्रेरित बनाउनु भयो, तपाईँलाई चाहिँ एउटा आफ्नो रगतमै सङ्गीत छ भन्ने बनाउनु भयो, उहाँले के गर्नुभयो नेपालको लागि?
मेरो बुवाको नाम भन्दाखेरि कति अचम्म पर्नुहुन्छ, लाइक because उहाँ चाहिँ कहिले पनि कमर्सियल्ली जानु भएन। म एउटा त्यस्तो बाउको छोरा हुँ जसले चाहिँ लोकसङ्गीतलाई एउटा कर्म बनायो जिन्दगीमा होइन। लोकसङ्गीतमा एउटा इतिहास रच्न सफल भयो। उहाँले चाहिँ पहिलोपटक नेपालमा लोकसङ्गीतमा, लोकगीतमा पिएचडी गर्नुभएको थियो, संस्कृतिविद भनेर पिएचडी गर्नुभएको थियो।
हजुर,
त्यो एकदम ठुलो सफलता थियो। त्योभन्दा अगाडि चाहिँ कैयौँले ट्राई गर्नुभएको रहेछ तर सक्सेस हुनुभएको रहेछ।
ए पहिलो चाहिँ नेपालको पहिलो पिएचडी गर्नुहुने संस्कृतिको क्षेत्रमा।
एक्ज्याक्टली, एक्ज्याक्टली। र उहाँ चाहिँ त्यसमा सफल हुनुको पछाडि चाहिँ उहाँ स्वयं आफै गायक हो, सङ्गीतकार हो, रचनाकार हो, लोकगीतको सङ्कलक हो होइन। त्यसको उहाँ सफल हुनुको रिजन भनेको चाहिँ उहाँमा भएको डिभोसन, जुन चाहिँ लोकगीतप्रतिको उहाँको डिभोसन छ, त्यही नै हो।
अहिले हामी अस्ट्रेलियामा छौँ।
सिडनीमा छौँ।
एक्ज्याक्टली।
पिताजीलाई कसरी सम्झिरहनु भएको छ, उहाँलाई कसरी सम्मान गरिरहनु भएको छ तपाईँले?
होइन, अब एज अ फादर त अब छोराले गर्ने सम्मान त अब भइहाल्यो। मैले ड्याडलाई चाहिँ एकदम राम्रो सङ्गीतकार भनेर सम्मान गर्ने त खासमा अब त्यो त छोराबाट हुँदैन नि त। Is my father होइन, फादर मिन्स फादरको नै सम्मान हुन्छ होइन।
हजुर,
तर उहाँले गर्नुभएको काम चाहिँ मैले मात्रै नभएर you is really great.
होइन, पक्कै पनि। र यो सँगै जस्तो अहिले तपाईँ अस्ट्रेलियामा हुनुहुन्छ है, कसरी अनि किन आउनुभयो अस्ट्रेलियामा चाहिँ तपाईँ?
Exactly. होइन, कसरी कसरी भन्दा पनि म अब हरेक नेपालीको अब अस्ट्रेलिया आउने र किन आउने भन्दा पनि विदेश किन आउने भन्ने कुरा हुन्छ होइन। कहीँ न कतै त्यो अब एउटा अवसरको खोजीसँगै जोडिया हुन्छ, चाहे त्यो पढ्नलाई आओस्, चाहे त्यो अरू कुनै कुनै कुरालाई पनि आओस्। म त्यही खोजीमै म पनि आएको हो 9 वर्ष अगाडि, अलमोस्ट 9 इयर्स भयो अहिले आएको।
हजुर,
त्यही अध्ययनको क्रममै आएको हो होइन। अनि त्यसपछि अब यावत नेपालीहरू जस्तै म पनि अब यतै सेटल भएँ।
कस्तो विडम्बना रहेछ है, नेपालमा एउटा चाहिँ नेपालको एउटा लोक संस्कृतिको संस्कृतिविदको छोराले पनि एउटा अवसरको लागि यसरी चाहिँ बाहिरतिर धाउनु पर्ने, यसलाई के तपाईँले के लेख्नु भएको छ?
होइन, मैले यसलाई कुनै पनि विडम्बनाको रूपमा लिएको छैन, कुनै पनि विडम्बनाको रूपमा लिएको छैन।
हजुर हजुर,
मैले गर्नुपर्ने नेपालको साङ्गीतिक क्षेत्रमा मैले गर्नुपर्ने काममा कुनै पनि कमी भएको छैन, बरु मैले आफूले आफूलाई निकै धेरै अपग्रेड गरेको छु यहाँबाट होइन। र म एउटा सक्षम भएर देखाउँदैछु यहीँबाट पनि। र हामी विदेशमा भन्ने मात्रै हाम्रो डिस्टेन्स कति पनि टाढा छैन। म बिहान हिँडेँ भने बेलुका खाना खान नेपालै पुग्छु होइन। मेरो घर दाङको मान्छे म, अहिले पनि दाङबाट काठमाडौँ गई पुग्नलाई 18 घन्टा लाग्छ, तर म यहाँबाट नेपाल चाहिँ 12 घन्टामा पुग्छु होइन।
हजुर।
त्यो भनेको नेपाली चाहिँ देशबाट गएको भन्दा पनि नेपाली अहिले चाहिँ संसारभरि छ भन्न रुचाउँछु म चाहिँ।
यो अहिलेको समय परिवेशले त्यस्तो बनायो, तर 9 वर्ष अगाडि तपाईँ यहाँ आउँदा त एक प्रकारको तपाईँलाई त्यो त्यतिखेरको विषयमा त लाग्थ्यो होला नि कता कता?
एक्ज्याक्टली। होइन, त्यस बेला त होइन, त्यस बेला एउटा नयाँ किसिमको उत्साह नै थियो, किनभने लाइक अब बाहिर जान थालेँ, लाइक मेरो अब लाइफ स्टाइल चेन्ज हुन्छ, अल this things नै थियो त्यो बेलामा। किनभने अब एउटा मिडियम लेभलको फ्यामिलीमा हुर्किएको मान्छे होइन, अनि अनेक सपनाहरू हुन्छन् होइन, I can fulfil my dream भनेर नै हिँडेको सबैजना, म मात्रै होइन, सबैजना नै ड्रिम फुलफिल गर्नलाई हिँड्ने हो नेपालबाट होइन। अनि तर नेपालबाट विस्थापित भएको चाहिँ होइन।
अनि यो एउटा तपाईँको चर्चित अहिलेको गाना छ नि, यो दुनियाँ बेग्लै छ, तपाईँको दुनियाँ कस्तो खालको दुनियाँ हो त्यो?
मेरो दुनियाँ साङ्गीतिक दुनियाँ छ।
हजुर,
अनि म चाहिँ आफूले आफूलाई एकदमै अब हजुरको चाहिँ कसैले चाहिँ म शान्तिको लागि गाउँछु भन्ला, कसैले होइन म चाहिँ शोकको लागि गाउँछु भन्ला, तर ट्रुली म चाहिँ हिटै हुनुको लागि गाउने हो गीत चाहिँ है। त्यसकारण किनभने म कमर्सियल्ली नै यसमा केही गर्नु खोजिरहेको छु ट्रुली भन्दाखेरि।
के छ तपाईँ चाहिँ जस्तो अहिले भर्खरै भन्नुभयो म एउटा हिट हुनको लागि गर्ने, अहिलेका तपाईँका गाना तपाईँका प्रस्तुतिले तपाईँलाई हिट बनाएको छ जस्तो लाग्छ कि लाग्दैन?
होइन, अहिले अहिलेको मेरो गीतहरूले चाहिँ राम्रो मार्केट दिएको छ होइन, राम्रो मार्केट दिएको छ, त्यसको फिडब्याक पनि राम्रो दिएको छ र मेन कुरा कमर्सियल्ली पनि लाइक मलाई ब्याक आएको छ होइन, कमर्सियल्ली सोहरूबाट ब्याक आएको छ, युट्युबबाट ब्याक आएको छ होइन।
हजुर हजुर।
इभन लाइक अब अरू गीतहरू पनि थप थप कमर्सियल गीतहरू पनि कसरी गर्ने भन्ने चाहिँ थिङ्किङ, नयाँ थिङ्किङ आएको छ होइन।
मेरो पिताजीले कहिल्यै सङ्गीतमा कमर्सियल काम गर्नु भएन, तर म चाहिँ अब कमर्सियल ढङ्गबाट अगाडि बढ्छु भन्दा पहिलोपटक रेकर्ड भइरहँदा तपाईँ के सम्झिरहनु भएको थियो?
होइन, पहिलोपटक म सानैमा रेकर्ड गरेको, 54 सालमा म्युजिक नेपालमा रेकर्ड गरेको गीत होइन, त्यो बुवाकै कम्पोजिसन,
हजुर, कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
अराउन्ड 13 इयर्स, 13 वर्ष थियो कि हो।
13 वर्षमै रेकर्ड गराउनु भयो।
मैले बालगीत गाउने बेलामा चाहिँ त्यो लाली कालीवाला गीत गाएको थिएँ त्यस बेलामा है।
एकचोटि यसो त्यो बेलाको केही याद छ?
ओके, त्यो याद छ नि, किन नहुने, स्पष्ट याद छ। पहिलो रेकर्डिङ मैले कहिले पनि त्योभन्दा अगाडि माइक्रोफोन देखाएको थिएन, अनि हेडफोन पनि लगाएको थिएन होइन।
हजुर हजुर
अनि एकैचोटि त्यो रिभर्ब साउन्डसहित आउँदाखेरि त गरेको गरेँ म्युजिक नेपालको बिग स्टुडियोमा होइन।
हजुर हजुर हजुर।
म दुई लाइन सुनाउँछु है त। ओठमा लाली हे काली काली सहर कि पर्यो कि, यस्तो टाइपको थियो गीत चाहिँ।
आहा, सहर की पर्यो कि हे काली, होइन?
एक्ज्याक्टली।
13 वर्षको उमेरमा
13 या 14, I think 13 र 14को बिचमा जस त्यही नै थियो एज चाहिँ।
पहिलाको सोच, रेकर्ड हुनुभन्दा अगाडिको सोच, तपाईँले कहिल्यै माइक्रोफोन देख्नु भएको थिएन, हेडफोन देख्नु भएको थिएन, अनि त्यो आवाजले तपाईँलाई त्यस्तो प्रेरित बनायो र गाना रेकर्ड भइसकेपछि के फिल गर्नुभयो तपाईँले?
होइन, गाना रेकर्ड भइसकेपछि लाइक एउटा युद्ध जितेकै फिल भएको थियो। यसको गाना चाहिँ ठिक भयो भने, किनभने त्यो गाना रेकर्ड गर्ने बेलामा अरू एक दुईजना सिङ्गर पनि रेडी हुनुहुन्थ्यो। कारणवश चाहिँ मैले चाहिँ गाउनु सकेन भने उहाँहरूले ओभरटेक गर्ने भने एकदम ठुलो युद्धै जस्तो भएको थियो मलाई चाहिँ। न मैले चाहिँ गाउनै पर्छ यहाँनिर भन्ने जस्तो भएको थियो, किनभने लाइक मैले चाहिँ गीत गाउनु नसके भए अर्कोले गाइदिन्थ्यो, रेडी थियो अर्को साइडमा होइन, अर्को सामान स्ट्यान्ड बाई थियो।
ए ए ए ए सुरुको पहिलो प्रस्तुति नै तपाईँको चाहिँ एउटा च्यालेन्जसँग चाहिँ अगाडि बढ्यो।
एक्ज्याक्टली च्यालेन्जिङ भयो, एक्ज्याक्टली हो। अनि कारणवश चाहिँ दुई टेकमा ओके भएको गीत मलाई पहिलोचोटि ल फुल सङ गाउन लगाइदिएँ होइन, फुल सङ गाइदिएँ मैले।
हजुर,
अनि सेकेन्ड टाइम फुल सङ गाउन लगाइदिएँ, ल भयो। मैले सोचेँ टाइम लाग्छ भने त स्टुडियोमा त, ल भयो, I mean भएन। अनि होइन भयो, दामी भयो, वा you win the game.
भनेपछि अब यो फिल्ड चाहिँ मेरो लागि एउटा राम्रो क्षेत्र हो भन्ने चाहिँ।
त्यस बेलामा मलाई सोच थिएन यो फिल्ड मेरो लागि, मलाई त्यस बेलामा गीत गाउनु नै ठुलो कुरो थियो होइन। अब यो फिल्डमा राम्रो क्षेत्र बनाउनुको लागि यो फिल्डसँग रिलेटेड अनेक कुरामा हुनुपर्छ वास्तवमा होइन।
हजुर,
एउटा गायक चाहिँ जबसम्म गीत चल्दैन तबसम्म गायक सधैँभरिको मुर्गा नै बन्छ। अलमोस्ट लाइक गीत गाउने बजारमा फाल्ने, गीत गाउने बजारमा फाल्ने, लाइक वेस्टिङ मनी, अनि तपाईँको चाहिँ सबै लाइक म्युजिक भिडियोको लागि पैसा फाल्नुपर्छ होइन। जबसम्म गीत तपाईँको चाहिँ दर्शक श्रोताले मन पराउँदैनन् तबसम्म एउटा गायकको वास्तविक रूपमा एकदमै धेरै पैसा जान्छ। र मैले पनि गएको दुईवटा एल्बममा मैले पनि पैसा प्रशस्तै फालेको।
2054 सालदेखि चाहिँ तपाईँले चाहिँ आफ्नो गायन यात्रा रेकर्डिङबाटै आफ्नो गायन यात्रा सुरुवात गर्नुभयो र भन्दै हुनुहुन्छ कि जब चाहिँ दर्शक बिचमा पुगेर त्यो गाना चाहिँ ल्याउन सक्दैनौँ तबसम्म चाहिँ त्यो गायक चाहिँ एउटा चाहिँ मुर्गा हो भनेर तपाईँको शब्दमा भन्नुभयो होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली हो, 100% हो,
अब यसलाई व्यवस्थित बनाउन जस्तो अहिले यतिखेर त धेरै एकदमै रहर गरिरहेका छन् सबै, अलिकति थोर बहुतमा म पनि सिङ्गर बन्छु भन्ने एउटा चाहिँ आशा सबैले बोकेका छन्, उनीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हो हो होइन। एकदम पहिलो कुरा मैले पहिलेदेखि नै भन्दै आएको, सबभन्दा पहिला सबै मान्छे भर्सटाइल सिङ्गर हुनै सक्दैन। म आफू भर्सटाइल कुनै पनि हालतमा होइन र आफ्नो प्याटर्न के भन्ने कुरामा एकदम क्लियर हुनुपर्छ पहिला।
हजुर,
मलाई थाहा छ म के गीत गाउन सक्छु भनेर होइन। सो आफ्नो प्याटर्न पहिला थाहा पाउनुपर्छ र राइट कम्पोजिसन र राइट लिरिक्स लिएर गाउनुपर्छ होइन। अनि त्यसपछि
भन्नाले आफ्नो आफ्नो क्षमता हेरेर आफूले कुन क्षेत्रमा लाग्ने हो त्यो नबुझिकन यत्तिकै साङ्गीतिक क्षेत्रमा होमिहाल्नु जरुरी छैन।
एक्ज्याक्टली, एक्ज्याक्टली होइन, साङ्गीतिक होइन, साङ्गीतिक क्षेत्रमा लागे पनि सङ्गीतका अनेक विधाहरू छन्। लाइक गीत गाउनेको लागि स्पेसल्ली सिङ्गिङ गर्नेको लागि चाहिँ सिङ्गरको प्याटर्न के हो भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। मतलब I mean मैले अघि इक्जाम्पल दिए जस्तै मेरो प्याटर्न जस्तै म लोकगीत मिक्स भएको, लोकगीत फ्युजन भएको चाहिँ मलाई एकदम सुट गर्छ होइन। म त्यो गीत गाउन कम्फर्टेबल हुन्छु, चाहे स्टेज होस्, चाहे लाइभ होस्, चाहे रेकर्डिङ होस् होइन। म त्यो गीत गाउन कम्फर्टेबल छ, मैले त्यो गीत गाउँछु भनेपछि अहिले आएर मेरो लेटेस्ट गएका गीतहरू पनि त्यस्तै गीत नै मन पराउनु भएको छ होइन, कुनै कमी कमजोरी बिना मन पराउनु भएको छ।
समीरजी, कति गाना रेकर्ड गर्नुभयो अहिलेसम्म?
मेरो 25-26वटा गाना रेकर्ड भइसके। गाना रेकर्ड त मेरो 30-35वटा भइसक्यो होला, तर मार्केटमा बजारमा आएको चाहिँ भिडियोहरू 8-10वटा आएको छ, अनि अडियो चाहिँ 25-26 25वटा चाहिँ।
के छ यो 25-30वटा गाना रेकर्ड भइसक्दा तपाईँलाई मन परेको गाना अहिलेसम्मको?
मलाई नै टच गर्ने गाना, आफ्नो गीतले जतिखेर सुन्दा पनि आफूलाई टच गर्ने गाना भनेको मलाई मेरो होइन भनिदेऊ न भन्ने गाना मनपर्छ मैले गाएको, जसलाई चाहिँ हाम्रो शिखर सन्तोषले कम्पोजिसन गर्नुभएको थियो र आनन्द अधिकारीले लेख्नु भएको थियो होइन, होइन भनिदेऊ न।
होइन भनिदेऊ न, त्यसलाई यसो गुनगुनाउनुहोस् न आफूलाई मनपर्ने गाना तपाईँ।
ओके, त्यो चाहिँ निकी र मैले गाएको थिएँ। ओके, होइन भनिदेऊ न माया, होइन भनिदेऊ न, अन्त माया लाको कसम छैन भनिदेऊ न, सुने जति सारा कुरा झुटो भनिदेऊ न, झुटो भनिदेऊ न, होइन भनिदेऊ न माया, होइन भनिदेऊ न।
यसमा जस्तो फिमेल भोकलको लागि चाहिँ निक्कीसँग चाहिँ अत्यन्त मिठास ढङ्गबाट अर्थात् हेर्दा सुन्दा पनि त्यो आनन्द महसुस गर्छन् श्रोताहरूले, तपाईँलाई कस्तो लाग्छ?
एक्ज्याक्टली, एक्ज्याक्टली। कस्तो हुँदो रहेछ भन्दाखेरि लाइक त्यो केमिस्ट्री म्याच गर्ने भन्ने पो हुन्छ गीतमा चाहिँ 100% होइन। त्यो केमिस्ट्री म्याच चाहिँ निक्कीको र मेरो भोइसमा भएको छ। गीतमा चाहिँ दिने एउटा पन्च हुन्छ, अनि त्यसपछि फिलिङ्सको कुराहरू हुन्छ गीतमा दिने होइन। त्यो भोइस म्याच भएको रिजनले गर्दा पनि लाइक राम्रो भयो।
यस्ता डुएट गानाहरू गाउँदाखेरि दुवैको त्यो फिलिङ्स पनि मिल्नुपर्छ नि होइन?
एक्ज्याक्टली, दुवैको एउटा रेन्ज हुन्छ, एउटा मतलब गाउने रेन्ज हुन्छ, त्यो रेन्ज पनि मिल्नुपर्छ र दुइटैले दिने जुन फिल हुन्छ। हामीले त यो मेन रमाइलो कुरा के छ भन्दाखेरि
कसरी भेट भयो हाम्रो निक्कीसँग चाहिँ?
नो तपाईँको यो दुइटै गीत हिट भइसक्दासम्म पनि निक्की र मेरो भेट भएको थिएन।
हजुर,
निक्की चाहिँ अमेरिकामा, म अस्ट्रेलियामा। उसले आफ्नो पार्ट अमेरिकामा गर्यो, मैले अस्ट्रेलियामा गरेँ। नेपालमा गीत पठाएँ, त्यसरी चाहिँ गीत भएको निक्की र मेरो।
सँगै भेट भएर सँगै प्र्याक्टिस गरेर
भएन। हामीले चाहिँ लास्ट अगस्तमा चाहिँ हाम्रो यो सो थियो, सिडनीमा सो थियो, त्यस बेला मात्रै निक्की र मेरो फर्स्ट टाइम दुईवटा गीत सुपरहिट भइसकेपछि मात्रै निक्की र मेरो भेट भएको,
कि त्यो गाना रेकर्ड भइसकेर हिट भइसकेपछि
हिट भइसकेपछि मात्रै। अनि त्यही गाना लिएर नै निक्की, त्यही गाना गाउनको लागि नै निक्की फेरि हजुरको हामीले यहाँको दर्शकको डिमान्डिङ अनुसार नै निक्की चाहिँ अमेरिकाबाट यता आएको हो।
रेकर्डिङ चाहिँ अमेरिकाबाट निक्कीले अमेरिकाबाट रेकर्डिङ, तपाईँले चाहिँ यहाँबाट गरेर यो भयो भन्नुभयो, पछि भेट भयो भन्नुभयो, कसरी रेकर्डिङ गरिरहनु भएको छ?
हो, त्यो दुईवटा गीत चाहिँ त्यसो गरेर हो। अहिले रेकर्डिङ चाहिँ मेरो घरमा छ। म आफै पनि टेक्निकल्ली काम गर्न रुचाउँछु होइन। मेरो अहिले एउटा रिदम क्रिएटिभ भन्ने चाहिँ एडभर्टाइज कम्पनी पनि अब ओपनिङको आखिरी ओपनिङ टाइममा छ होइन। सो म घरमा मेरो रेकर्डिङ स्टुडियो छ, म सबै रेकर्डिङ स्टुडियो, म सबै आफ्नो गीतको रेकर्डिङहरू आफै गर्छु।
ए, आफैले गर्नुहुन्छ?
किनभने लाइक एउटा टेक्निसियन पर सिसा पर बस्ने र चाहिँ गायक यता बस्ने, अनि त्यसपछि अब आवरले चाहिँ यति पैसा भनेर भन्ने, अनि आवरको प्याकेज हुने, पैसा जाने टेन्सन एउटा छ होइन। अनि
यो त अलिकति कता कता जस्तो कि सबै आफैले गर्दाखेरि सङ्गीतका सबैलाई चाहिँ कमर्सियल बनाउनु पऱ्यो नि, आफै मात्रै कमर्सियल भए जस्तो मात्रै हुँदैन र यसमा के छ?
होइन होइन नै होइन त्यो हुन्छ। तर मेरो पर्सनल फिलिङ चाहिँ के भन्दाखेरि यता बस्दाखेरि चाहिँ हजुरको लाइक रेकर्डिङ खर्च नै दुईवटा गीतभन्दा बढी पर्न आयो क्या मलाई। किनभने मैले योभन्दा अगाडिका दुईवटा एल्बमहरू बाहिर रेकर्ड गरेको होइन। नेपालमा हजुरको 20,000 रुपियाँ जतिमा एउटा म्युजिक ट्र्याक, एउटा गीत तयार हुन्छ नेपालमा होइन। यहाँ हजुरको अब आवरली $60 रेकर्ड गर्ने 3 घन्टाको प्याकेजमा, त्यो पनि भएन भने 6 घन्टा, त्यो पनि भएन 9 घन्टा, अनि त्यसलाई नेपाल पठाउनु पऱ्यो, त्यसलाई फलोअप गर्नु पऱ्यो, नेपाल पठाएर भएन भने फेरि गर्नु पऱ्यो। सो लाइक त्यो दुईवटा गीत वेस्ट अफ मनी भयो चाहिँ टोटल्ली होइन। त्यो वेस्ट अफ मनी भइसकेपछि अब मतलब अर्कालाई कमर्सियल बनाउने भनेर आफ्नो गोजा रित्ताउनु भने त होइन नि त होइन।
आफैले यो यहाँको परिवेशलाई बुझेर आफै फेरि त्यो रेकर्डिङ पनि आफै, त्यो विषयमा नै आफै मल्टी ट्यालेन्ट हुनुहुँदो रहेछ त्यसो भए।
एक्ज्याक्टली। म त्यो हजुरले भनिदिनु भयो त्यसको लागि धन्यवाद। म आफूले आफूलाई कसरी भन्नु।
के के गर्नुहुन्छ मानव रेकर्डिङमा पनि त त्यसका विभिन्न पहिला एरेन्ज गर्नु पर्यो होइन?
म अहिले होइन, म अहिले कम्प्लिटली अब यो म टेक्निकली पनि काम गर्ने भएको हुनाले म नेपालमा रेडियोमा पनि काम गरिरहेको थिएँ होइन।
ए,
नेपालमा 5 वर्ष रेडियोमा काम गरेर आएको हुनाले अहिले हामीले यहाँ all Nepal like roll number 3 भन्ने प्रोग्राम पनि गरिरहेको छौँ नेपालमा। 40वटा एफएमहरूमा यो प्रोग्राम बज्छ अहिले होइन।
Roll number 3।
Roll number 3 पूर्व नेपालदेखि महेन्द्रनगरसम्म यो प्रोग्राम चल्छ अहिले होइन। अनि त्यो हामीले चाहिँ अहिले फ्री सर्भिस लाइक हामीले प्रोग्राम यता रेडी गरेर पठाइदिन्छौँ। अनि प्रोग्राम चाहिँ हजुरको एउटा किसन रेग्मी अमेरिकाबाट चलाउनुहुन्छ, बसन्त विवश आचार्य नेपालबाट हुनुहुन्छ, अनि एकजना सुभाष शर्मा हुनुहुन्छ दुबईबाट र म यताबाट छु। 1 घन्टाको प्याकेजलाई हामीले 4जनाको मिक्स गरेर अनि नेपालमा पठाउँछौँ हरेक हप्ता, रोल नम्बर 3 होइन। अनि त्यो प्रोग्राम पनि गरिरहेको छु र घरमा गरिरहेको छु। अनि अर्को कुरा मेरो अचिभमेन्ट भनेको I am doing the video editing होइन, भिडियो एडिटिङहरू पनि आफै गरेँ।
ए, सबै क्षेत्रमा आफ्नो जुन एउटा प्रयास अगाडि बढाइरहनु भएको छ।
तर भिडियो
अनि के छ अहिले तपाईँलाई सङ्गीतले चाहिँ तपाईँलाई तपाईँका इच्छा आकाङ्क्षाहरू पुरा गराएका छन् कि छैनन्?
गराएको छ नि, अब गराएको छ नि, अफकोर्स गराएको छ। Because अब तपाईँको हिजोसम्म नचिन्ने अहिले एकदम धेरै फ्यान फलोवरहरू तपाईँको चाहिँ माया गर्नेहरू एक म्यासिभ बढ्नु भएको छ होइन, चारैतिरबाट, नेपालतिरबाट यता। अब इभन लाइक मेरो हजुरको 500-700 म्यासेजहरू पेन्डिङ हुन्छ, म म्यासेज गरेर पनि भ्याउँदैन, म्यासेज गरेर thank you भनेर पनि नभ्याउने कन्डिसन हुन्छ होइन। अनि त्यसमा हजुरको कमर्सियलले लाइक गीत गाएको पनि लाइक अब पहिला पहिला इभन सिडनीमा पनि हजुरको कति अवस्थामा च्यारिटी हुन्थ्यो, कति अवस्थामा के हुन्थ्यो, खास पैसा दिन नमान्ने कन्डिसन नै हुन्थ्यो होइन।
हजुर,
अब आजकल एकदम stand by, no money no singing टाइपको हुन्छ होइन। किनभने I spend the money नि होइन, तपाईँको अब गीतमा त मनी स्पेन्ड भएछ नि त होइन।
हजुर हजुर,
त्यो त मैले त मनोरञ्जन गर्नलाई मात्रै गएको त होइन, त्यो त मेरो खर्च कहाँबाट आउने त नि होइन। सो मैले खर्च त्यसबाट पनि हजुरको चाहिँ त्यो ब्याक मनी बाट पनि $250-300 लिएर पनि त्यसबाट पनि चलाइरहेको छु।
जे होस् राम्रै भइरहेछ, तपाईँ सन्तुष्टि हुनुहुन्छ
म अहिलेको अवस्थामा सन्तुष्टि छु, एकदम एकदमै एकदमै सन्तुष्टि छु।
सङ्गीतबाट, सन्तुष्टि हुनुहुन्छ। अनि अर्को एउटा हाम्रो समीर आचार्यज्यूहरू यहाँको नेतृत्वमा चाहिँ एउटा उडान पनि भर्दै हुनुहुन्छ। यो उडान भनेको चाहिँ के हो?
होइन, उडान हामीले भरिरहेछौँ अहिले कम्प्लिटली। उडान भनेको Udaan the musical journey from Australia भनेको, उडान भनेको हामी यहाँ बस्ने सर्जक कलाकर्मीहरू।
कस्तो खालको उडान हो यो? हजुर,
उडानमा, उडान भन्ने एल्बमको नाम चाहिँ उडान भएको रिजन चाहिँ हामीले एकदम धेरै इन्भेस्टिगेट गरेको त्यसमा चाहिँ उडान भन्ने फाइनली कसरी रह्यो भन्दाखेरि हामी सबै उडेर आएको, विभिन्न मकसद लिएर सबैजना चाहिँ नेपालबाट उडेर आएको होइन, त्यस कारण उडान होइन।
उडेर आयो। हजुर,
अनि हाम्रो यहाँ लिरिसिस्टहरू हुन्छ, लाइक हामीले उडानमा सातवटा गीतहरू छन्, सातवटा गीतमा चाहिँ दुईवटा लिरिसिस्ट यहीँको हुनुहुन्छ, निष्प्रभ सजीजी र Pradeep Chapagain. They are very well known lyricist होइन, राम्रो साहित्यकारहरू हुनुहुन्छ। त्यसपछि हाम्रो यहीँका छजना सिङ्गरहरू सुजाता उपाध्याय, मोक्षदा सिलवाल, नरेन कुलुङ, सञ्जीव पराजुली, ईश्वर पोखरेल र म आफू होइन।
हजुर,
अनि र यहीँको भिडियो मेकरहरू, हाम्रो सबै यहीँको भिडियो मेकरहरू सबै यहीँको, र नेपालको सङ्गीतकारहरू सातजना नेपालको सङ्गीतकारहरू लियौँ होइन, छजना गायक, सातवटा गीत, सातवटा सङ्गीतकार नेपालको, र चाहिँ दुईजना लिरिसिस्ट यहीँको होइन।
7जना गायक, 6जना गायक। हजुर हजुर।
त्यो मतलब I mean हामी यहीँभित्र बसेर we can do something different भनेर गऱ्यो। अनि उडान भन्नुको अर्थ लाइक हामी अब स्टेट स्टेटमा उडिरहेको छौँ अहिले उडान लिएर होइन। अब एडिलेडको सक्यो, अब ब्रिस्बेनको बाँकी छ उड्नलाई होइन। अनि ब्रिस्बेन पछि अब अर्को स्टेट मेलबर्न हुन्छ होइन। त्यो मतलब एउटा team work is like it looks really good. अब हामी अझ रमाइलो कुरा त के छ भने हामी उडानबाट पनि हिस्ट्री बनाउनुतिर के लगाइरहेको छौँ भने हामी फेब्रुअरीमा काठमाडौँ र चितवनमा कन्सर्ट गर्ने कि भनेर पनि कुरो भइरहेछ 2017को फेब्रुअरीमा।
2017को फेब्रुअरीमा।
It will be the first time अहिलेसम्म कन्डिसन चाहिँ नेपालबाट यता हुनेछ नि त होइन।
हो हो।
It will be the first time यताबाट नेपाल गएर कन्सर्ट गर्ने चाहिँ
भनेपछि त्यो उडान चाहिँ अब अस्ट्रेलियाबाट नेपाल तर्फको उडान अब सुरुवात गर्दै हुनुहुन्छ।
नेपालमा एक्ज्याक्टली नेपालतर्फ उडान सुरुवात गर्छ।
के छ यो उडानमा, उडानको महत्त्व अथवा त्यहाँभित्र सङ्गीतका कुराहरू अथवा त्यसको विशेषतालाई कसरी हाम्रा दर्शकहरूलाई बताउनुहुन्छ?
मेन मेन कुरा भनेको उडान कम्प्लिटली म्युजिकल एल्बम हो। त्यसमा चाहिँ हजुरको गीतहरू निकै भेराइटीका गीतहरू छन्, माया प्रेमका मात्रै गीतहरू होइनन् होइन। लाइक मान्छेलाई अलिकति एनर्जी दिने टाइपको, अनि स्वदेश गाउन टाइपको, अनि माया प्रेम नाच्ने टाइपको सबै किसिमको गीतहरू मिक्स भएको छ, जसले चाहिँ एउटा प्याकेजमा सुन्दाखेरि पनि आनन्द, सबै किसिमको गीतहरूको मजा लिन सक्छ होइन। अनि सो क्वालिटी वर्क्स भएको छ। Takes like 2.5 years time लियो यो यति कामले पनि मात्रै पनि होइन। अब हामी चाहिँ अब one by one video release गर्ने गइरहेको छौँ अहिले चाहिँ। सो उडान एउटा कम्प्लिट म्युजिकल प्याकेज हो, that's from the Australia.
अहिलेको समय परिवेशमा गाना मात्रै राम्रो भएर पनि हुँदैन, त्यसलाई सजाउनुको लागि अहिले विशेष गरी भिडियो क्षेत्र युट्युबको जमाना आइसकेको छ होइन।
हुँदैन। एक्ज्याक्टली।
यसलाई चाहिँ जुन व्यवस्थित गर्नको लागि कस्ता कस्ता प्रयासहरू चाहिँ यहाँले अगाडि बढाउनु भएको छ यहाँहरूको टिमबाट?
युट्युबलाई व्यवस्थित गर्नुको लागि मतलब I mean अब भिडियोको लाइक भिडियोको लागि त अब हाम्रो भिडियो सुट भइ नै रहेछ यहाँ होइन। हाम्रो भिडियो सुट पनि हुन्छ, एडिट पनि सबै यहीँ भइहाल्छ। भिडियोको त गाह्रै भएन, किनभने हाम्रो अब अस्ट्रेलियामा अब मोडल्सहरू, टप मोडल्सहरू पनि हुनुहुन्छ होइन, कलाकारहरू पनि हुनुहुन्छ भिडियोमा गर्ने।
हजुर,
अब युट्युबमा त हामीले अब नर्मल्ली के हो भन्दाखेरि एउटा कलाकारले गीत गाउने हो, गाइसकेर त्यसलाई राम्रो बनाउने प्रयास गर्ने हो र फाइनल्ली त्यसलाई पब्लिस गर्ने हो।
अस्ट्रेलियामै
त्यसपछि नमस्कार गर्ने हो गीतलाई। किन नमस्कार गर्ने भन्दाखेरि अब पब्लिकको हातमा हो, त्यसपछि it goes to the public हो, तर पब्लिकमा।
मलाई यहाँनिर अलिकति भन्न मन लाग्यो, सबै कुरा यहीँबाट गर्दै हुनुहुन्छ होइन, नेपालको छोरो हुनुहुन्छ होइन, नेपालको एउटा लोक संस्कृतिविदको छोरा हुनुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँले भिडियो अथवा यी कुराहरूलाई चाहिँ नेपालमै अझ त्यसलाई चाहिँ सुट गरेर अथवा त्यसलाई नेपाललाई प्रमोसन त्यहाँबाट नि हुन्थ्यो होला नि, किन यतैतिर यो सजिलै हो,
होइन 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 होइन, हामीले के गर्यौँ भन्दाखेरि लाइक होइन, मैले मेरो भिडियोहरू, सो मेरो चाहिँ अहिलेसम्म यहाँ दुईवटा भिडियो मात्र भएको छ, मेरो सबै भिडियोहरू नेपाल भएको छ अहिलेसम्म। किनभने जुन बेला मलाई नेपालको कन्टेन्ट चाहिन्छ त्यो बेलामा नेपालमा हुन्छ भिडियो होइन। अनि जुन बेलामा नेपालको कन्टेन्टहरू नभएर यताको कन्टेन्टहरू इनफ हुन्छ, मिक्सअप हुन्छ, त्यस बेला जस्तै मेरो अहिले लेटेस्ट आउन लागेको गीत चाहिँ मैले देउडा गीत गाएको छु।
मिक्सअप गराउनु भएको छ।
अब लेटेस्ट चाहिँ मेरो देउडा गीत आउन लागेको छ एउटा होइन, टिका प्रसाई र मेरो।
हजुर
अनि त्यो गीतको भिडियो चाहिँ हाम्रो निराजन प्रधान र नम्रता सापकोटाले गर्नुभएको छ नेपालमा होइन।
हजुर हजुर,
अनि हाम्रो मोहन अधिकारीजीले निर्देशन गर्नुभएको, अब एक हप्तामा रिलिज हुन्छ त्यो भिडियो नेपालमा गऱ्यो। किनभने देउडा, they have to give the Deuda flavour होइन, फ्लेभर चाहियो नि त, डान्सदेखि लिएर सबै कुरा देखाउनेमा।
हो हो, बिल्कुल।
त्यो त एक्ज्याक्टली त्यो त यहाँ सम्भव छैन होइन, त्यो त यहाँ सम्भव छैन।
सुदूरपश्चिमको चाहिँ फ्लेभर भएन भने छैन
अनि नेपालमा हिमाल खिच्न पऱ्यो भने त अब यहाँ सम्भव छैन नि त होइन।
छैन।
अनि गीतमा पोखराको फेवाताल भनेको छ भने हामीले समुद्र देखाएर पनि हुँदैन।
अब हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर
अब कार्यक्रमको अन्तिम चरणमा आउँदा म यहाँसँग एउटा जानकारी लिन चाहन्छु, जस्तो कि आफ्नो पिताजीबाट म प्रेरित भएर आएँ भनेर जुन अघि नै यहाँले भनिसक्नु भएको छ भने त्यो बेलाका शब्दहरू, त्यो बेलाका सङ्गीतहरूलाई पनि तपाईँले केही निरन्तरता दिने अथवा उहाँलाई सपोर्ट गर्ने केही कस्ता विचारहरू त्यस्तो राख्नु भएको छ कि छैन?
प्लिज। हजुर मैले गर्दैछु। म तपाईँलाई गीत सुनाउँछु। त्यो गीत चाहिँ 2035 सालतिर रेकर्ड भएको गीत होला।
पिताजीले, तपाईँको बुवाले रेकर्ड गर्नुभयो।
एक्ज्याक्टली हो उहाँले रेकर्ड गरेको टप्पा गीत भन्ने, टप्पा थाहा छ तपाईँलाई, सल्यानतिर टप्पा गीतहरू गाउँछन् होइन?
हजुर, टप्पा गीत
हो, त्यो एउटा भाका जुन चाहिँ मैले अहिले फ्युजनै गर्दैछु। अनि म तपाईँलाई सुनाइदिन्छु है त।
कुन चाहिँ गीत सुनाइदिनुहोस् न एकचोटि। 35 सालमा नेपालमा रेकर्ड भएको
रेकर्ड भएको हो त, रेकर्ड भएको हो। भैँसी नर्खुमैको हन्ने रागो रुकुमैको, पहिला प्रथमैको शून्य भए चौक्या थली, जाजर कोटे रुमाल मैलो भयो कल्ले धुन्छ, बसदै नेपाली पुतलीका भेष गरी। यसमा ओड के छ, भैँसी नर्खुमैको हान्ने राँगो रुकुमैको होइन। अब हामी शब्दलाई जे अर्थ लगाए पनि हुन्छ, तर यो गीत पुरानो अर्थ, पुरानो गीत हो।
टप्पा। तपाईँले यत्रा धेरै प्रयासहरू गर्दै हुनुहुँदो रहेछ। आजसम्मको अनुभव जुन तपाईँले बटुलिसक्नु भएको छ, राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको अनुभव पनि बटुलिसक्नु भएको छ भने अब भविष्यमा तपाईँले गर्ने सोच?
म अब गीत त छँदैछ होइन, अब एउटा सक्सेसफुल मान्छे बन्ने हबी त सबैको हुन्छ नै होइन।
हजुर
लाइक म मेरो बिजनेसलाई पनि कन्टिन्यू अगाडि गराउँछु, कन्टिन्यू अगाडि लग्छु।
हजुर
अनि गीत गाउन चाहिँ अब मेरो गीत गाउन मैले छोड्छु या चाहिँ कसैले छोडाउने भन्ने कुरा पनि हुँदैन होइन, गीत कन्टिन्यू जान्छ। र गीतको सवालमा चाहिँ स्पेसल्ली म मेरो बुवाको गीतहरूलाई नै कन्टिन्यू गर्छु होला 2-4 वर्ष चाहिँ, अबको नेक्स्ट 3-4 इयर्स चाहिँ होइन।
हजुर।
मतलब उहाँले कमर्सियलाइज गर्न नसकेका गीतहरू म कमर्सियलाइज गर्छु होइन, पुराना गीतहरूलाई होइन।
बुवाले चाहिँ कमर्सलाइज गर्न सक्नु भएन।
होइन, त्यो बेलामा सक्नु भएन र सिचुएसन नमिलेका गीतहरूलाई म कमर्सियलाइज गर्छु। अब म चाहिँ सेकेन्ड जेनेरेसन भोइस रेकर्ड गर्छु त्यसलाई होइन, अलिकति अहिलेको टाइपको गीत बनाएर गाउँछु भन्ने सोचिरहेको छु।
एकातर्फ बुवाको सपना साकार, अर्कोतर्फ तपाईँले चाहेको कुरा।
साकार अर्कोतर्फ एउटा मार्केटमा हट प्रपर्टीको रूपमा अपडेट पनि भइरहेको छ होइन, त्यही नै हो।
यहाँले अघि एउटा देउडा गीत ल्याउँदैछु भनेर भन्नुभयो, यो चाहिँ कस्तो खालको के हो, त्यसलाई यसो सुनाएरै चाहिँ हामी अगाडि बढौँ।
हजुर, देउडा म टिका पर्साई र मैले गाएको छु, म देउडा सुनाइन्छु। हो तम्रो आँखा गाजले नहेर मलाई लाजले, तमलाई चट्ट सलाम छ, तम्रो बोली चञ्चल कौन जिल्ला पड्यो अञ्चल, तमलाई चट्ट सलाम छ। यो चाहिँ देउडा गीत हो। देउडा भनेको विशेष गरी अब सुदूरपश्चिमतिर बोल्ने भाषा हो। यसलाई चाहिँ टिका प्रसाई र मैले गाएका छौँ। यसको शब्द र कम्पोजिसन सबै मेरो हो। अब यो चाहिँ एक हप्ताभित्रमा आउँछ, मार्केटमा आउँछ। सो अब
अब एक हप्ता भने चाँडै नै आइ नै सकेको रहेछ।
आइ नै सकेको रहेछ,
शुभकामना छ।
आइ नै सकेको छ हो।
अनि एउटा रमाइलो कुरा गर्न मन लाग्यो, जस्तो तपाईँ जति पनि गायनमा आफ्नो जुन एउटा हँसिलो मुहारसँग चाहिँ एउटा एक्साइटेड भएर गाउनुहुन्छ, तपाईँका दर्शकहरूले तपाईँलाई दिने कमेन्ट, तपाईँको सबभन्दा राम्रो तपाईँसँग भएको कुरा?
प्लिज। I mean मलाई गीत मन पर्यो, भोइस मन पर्यो भन्नुहुन्छ स्पेसल्ली होइन। अब I'm not a hero like model टाइपको भएको भए अब म तपाईँको हेयर मन पर्यो भन्नुहुन्थ्यो होला होइन। गीत राम्रो छ, भोइस राम्रो छ, गाउने तरिका राम्रो छ भन्नुहुन्छ।
पक्कै पनि तपाईँको शब्द मा जुन एउटा दिने तरिकाहरू पनि असाध्यै राम्रो भएको कारणले गर्दा त्यो स्वरलाई पनि अझ मिठास दिएको हुनुपर्दछ।
एक्ज्याक्टली।
अब हाम्रा दर्शकहरूलाई जो अहिले लुक्ला टेलिभिजन हेरेर बस्नुभएको छ अनि ओमकार ध्वनि हेरेर बस्नुभएको छ, दर्शकहरूलाई के भन्नुहुन्छ हाम्रो कार्यक्रमबाट जाँदा जाँदै?
ओमकार ध्वनिमा लुक्ला टेलिभिजनमा हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई जाँदा जाँदै अघि जस्तै फेरि जहाँ जाँदैको नमस्कार होइन। अनि तम्रो आँखा गाजाले भर्खर मार्केटमा आएको छ होइन। सो गीत हेर्नुहोस् एक फेरा, if you like it hit like, अनि त्यसपछि नेपाली सङ्गीतलाई माया गर्नुहोस्, अनि मन परेको गीतलाई चाहिँ किनेर सुन्ने गर्नुहोस् भन्न चाहन्छु।
अनि जस्तो तपाईँका गीतहरू युट्युबबाट हेर्न,
यो समीर SAMIR अथवा चाहिँ SAMEER Samir Acharya type गर्नुभयो भने युट्युबमा मेरो सबै क्रिएसनहरू त्यही छ, मेरो जुक बक्सहरू पनि त्यही छ। अनि त्यसपछि imsamiracharya.com जान सक्नुहुन्छ।
समीरजी व्यस्त हुनुहुन्छ होला होइन, अझ यो अस्ट्रेलियाको स्थानमा सङ्घर्ष पनि गरिरहनु भएको होला, अथवा तपाईँका आफ्ना व्यस्त समयलाई पनि अहिले यतिखेर हाम्रो लुक्लालाई, ओमकारलाई यो समय दिनुभएको छ।
हजुर,
अत्यन्त आभार प्रकट गर्न चाहन्छु।
Thank you, धेरै धेरै धन्यवाद तपाईँको समयको लागि।
अन्तिममा जाँदा जाँदै पनि कुनै केही शब्द छन्, छुटेका शब्द भने तपाईँले प्रस्तुत गर्न सक्नुहुन्छ।
छुटेका शब्द त हजुरसँग यसरी रमाइलो गफ गर्न त दिनभरि गफ गरे पनि चित्त बुझ्दैन होइन। छुटेका शब्द छैनन्, त्यही नै हो। अब मेन कुरा मलाई समय दिनुभयो त्यसको लागि धेरै धेरै एकदम आभारी प्रकट गर्न चाहन्छु ओमकार ध्वनि परिवारप्रति र विशेष गरी लुक्ला टेलिभिजनप्रति। आगामी दिनमा पनि सङ्गीत र सङ्गीत सर्जकहरूको चाहिँ यही तरिकाले नै प्रमोसन होस्, यही तरिकाले नै हजुरहरूको माया पाइरहौँ भन्ने चाहन्छु।
सबैले प्रतीक्षा गरे अनुसार हाम्रो ओमकार परिवार, लुक्ला परिवार पनि तपाईँको नयाँ नयाँ अझै प्रगतिका यस्तै मिठा मिठा शब्द अनि ती विषयहरूको हामी प्रतीक्षामा हुन्छौँ। धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद, thank you.
ओम Om.